खोटाङको 4 जना, एकै घरको 4 जना दाजुभाइ।
दर्शकवृन्द, यहाँनिर चाहिँ भारत मेघालय अथवा शिलङमा एकदम डढेको अवस्थामा चाहिँ यस्तो तरिकाले उहाँ देखिनु भएको छ भने त्यहाँ 200 जना भन्दा बढीको मृत्यु भएको छ। अलिकति देखाउँ, यति साह्रो डढेको छ, पुरै डढेको छ। ओ हेर्नुहोस् त, अब पुरै डढेको छ। यो चाहिँ भारतको मेघालय
मेघालय उता जस्तै थाङ्सु ए ओम्सा, थाङ्सुदेखि उता पर ओम्साघाट भन्ने जग्गामा शिलङमा कोइला काट्दाखेरि कोइला जस्तै अब धरतीभित्र 100 तल निचे गएर काट्नुपर्ने थियो।
शिलङमा होइन, कोइला काट
बाक्सा कटिङ थियो। बाक्सा कटिङमा जस्तै बम बलास अर्कैको क्वारीमा बम बलास गरे।
बम ब्लास्ट भयो।
त्यो हाम्रो त्यो जस्तै भाइहरू बसेको क्वारीमा एकदम आगजानी भयो, आग लागि भयो, ज्वालामुखी फुटेर त्यहाँ ज्वाला भयो। 1-2 घन्टा चाहिँ त्यहाँ ज्वाला भएर 2 घन्टासम्म चाहिँ आगो मार्न सकिएन। 2 घन्टा पछाडि चाहिँ अनि जीवित मान्छे कति छन् त भनेर खोज्न जाँदाखेरि भरे केरिङ लगेर जाँदाखेरि कोही बेहोस हुने त्यस्तो भएर ग्यास आयो। ग्यास आएपछि 2 घन्टा पछाडि बल्ल बल्ल ट्र्याक्टरको हावा लाएर गएर खोज्दाखेरि त्यहाँ 10-8 जना चाहिँ जीवित मान्छे यस्तै जस्तै यस्तै मान्छे जीवित मान्छे 10-8 जना चाहिँ निकालियो।
यस्तै खालको जीवित सबै, अनि सबै मरे।
अनि अरू मान्छे चाहिँ मरेको मान्छे चाहिँ भरे लास्टमा निकाल्दाखेरि अब नेपालीहरू लगभग यता हाम्रो पूर्व क्षेत्रको चाहिँ लगभग 9 जना 10 जना जति पऱ्यो होला नि पूर्व क्षेत्रको।
पूर्वकै। यहाँ पत्रिका कहाँको रे?
खोटाङको 4 जना एकै घरको 4 जना दाजुभाइ, 4 जना दाजुभाइ अनि एउटा हलेसीको एकजना के अरे रत्न राई हलेसीको। अनि यहाँ जस्तै हाम्रो चाहिँ धरान होइन चिलाउटारमा माथि माने भन्ज्याङ चिलाउटारको चाहिँ एकजना मेरो भाइ गजिन विश्वकर्मा, जितबहादुरको छोरा गजिन विश्वकर्मालाई म त्यहाँ थिइनँ भने यो भाइलाई निकाल्न नसक्ने थिएँ, म
धरानको यहाँ। यो तपाईँ त्यहाँ शिलाङ कोइला खाटमा नभएको यो भाइ आउँदैन थियो,
आउँदैन थियो, यो भाइ आउँदैन थियो, लास पनि आउँदैन थियो, म थिएँ।
लास पनि आउँदैन थियो त्यहाँ।
अनि म भएपछि मैले जस्तै भाइलाई निकालेर हस्पिटल पठाएर मेरो दाजु र भाइ मेरो काकाको छोरा जस्तै आम्चोक गाउँपालिकाको काकाको छोरा दाइ, काकाकै छोरा भाइ दुईजना मृत्यु भए। अनि जस्तै माथि रामप्रसाद गाउँपालिकाको के पो नाम, बागपा दुर्गा विश्वकर्मा, दुर्गा घिमिरे, अनि दुईजना तिनजनाको चाहिँ डेड बडी मैले नै आफैले पुलिसहरूले निकालेपछि पुलिसहरूले।
तपाईँको नाम चाहिँ के हो?
मेरो भक्तबहादुर विश्वकर्मा हो, धरान म 20मा हो।
यहाँ धरान कतिमा बस्नुहुन्छ? 20मा बस्नुहुन्छ।
हजुर हजुर।
दर्शकवृन्द, यो भिडियो सक्दो सेयर गर्नुहोस्। उहाँको भाइ बचाउ, यहाँ चाहिँ धेरै खर्च लाग्नुपर्छ। पुरा जलिसकेको छ यो भागदेखि। कहाँदेखि जलेको छ?
यो जस्तै आदि यो तलको अङ्गबाट देखिन्छ अगाडि पछाडि सबै जलेको छ,
त्यो अन्डा चाहिँ जलेको छैन, अन्डा चाहिँ बचेको छ।
जलेको छैन, अन्डा जलेको छैन, बचेको छ, बचेको छ।
पैसा हुँदा त उहाँको एकदम राम्रो हुनेछ। दर्शक पनि यो भिडियो तपाईँले देश विदेशमा हेर्दै हुनुहुन्छ भने तपाईँले प्रत्यक्ष यहाँ सुतेको देखिराख्नुपर्छ। यो छ्याङ्गै देखाउनु पनि यो फेसबुकले फ्याँकिहाल्छ, पुरै कालो हुने डढेको छ होइन। त्यस कारणले तपाईँले थाहा भइसक्यो भारतको यो चाहिँ कोइला खाट पनि भन्छ अथवा शिलाङ पनि भन्छ। त्यहाँ चाहिँ कोइला काट्नुपर्छ, भित्र दुलोभित्र छिर्नुपर्छ है। त्यो चाहिँ अब धेरै मान्छे नेपालीहरू परेको छ। तपाईँको नेपालीहरू त्यहाँ छ भने तपाईँ तुरुन्तै त्यहाँ जानुहोस्, तपाईँको डेड बडी पनि पाउनुहुन्छ, नत्र भने त्यहाँदेखि डेड बडी त पक्का दिँदैन।
डेड बडी त्यस्तै जस्तै अहिले 9 जनाको कि 9 जनाको चाहिँ डेड बडी अहिलेसम्म बुझेको छैनन्, म आउने बेलासम्म चाहिँ बुझेको छैनन् भन्थे, त्यतिकै पुलिसको हातमा थियो।
एकछिन त्यो कहाँनिर अरे त्यो चाहिँ
कोइला खातको जस्तै ओम्सोघाट भन्ने ठाउँमा चाहिँ हो, ओम्सोघाट।
उम्सोघाट। म अब बिमारीसँग प्रत्यक्ष कुराकानी गर्छु। कोइला खाटमा 200 जना भन्दा माथिको मृत्यु भएको र बाँच्नु भएको एकजना, उहाँको नाम के अरे?
गजिन विश्वकर्मा होइन, नरबहादुर
गजेन्द्र विश्वकर्मा। पुरा डढेको, नरबहादुर यस्तो डढेको छ, यहाँ देखाउनु पनि यहाँ आँखाले बिजाइरहेको छ।
विश्वकर्मा।
बोल्न सक्नुहुन्छ दाजु?
हजुर, बोल्नु सक्छ।
बोल्न सक्नुहुन्छ? कसरी चाहिँ त्यसरी विस्फोट भयो त त्यो कोइला खाटमा?
खै कोइला खाँचो कसरी अचानक फारो, अर्काको क्वारीले, अर्काको फाटीले, अर्को क्वारीमा फ्लोर गरेर सिट बनाउँछु भनेर लिएर गएर प्लास्टिक हानिदियो। प्लास्टिक नहानै पर्छ भन्दा भन्दै ए भरे निस्किने बेला हान्ने हो, केही हुँदैन भनेर भन्यो। भरे एक गाडी कोइला नल्याइकन प्लास्टिक हानिदिइहाल्यो। त्यो उसले गर्दाखेरि आगलागी भयो।
अहिले त्यो त्यहाँको कोइला त्यसले तेल खालको छ, झट्ट आगो टिपिहाल्छ।
ए अनि तपाईँको त आँखा देख्नुहुन्छ त, आँखा नै सबै उ भएको छ त।
ए हिजोसम्म अस्तिसम्म त देख्दै थिएँ, हिजोबाट बन्द भयो, मधुरो देख्छ।
ला अब देश विदेशमा सहयोग माग्नुहोस् भन्नुहोस् त, सबै देश विदेशले सहयोग गर्छ तपाईँलाई, भन्नुहोस् त।
भन्न, मलाई सबै बचाइदिनुहोस् भन्न
बचाउने कोसिस गर्नुहोस् हजुरहरूले, देश विदेश सबै नेपाली दाजुभाइहरूले सबैले बचाइदिने कोसिस गर्नुहोस्।
देश विदेशतिर। अब नाजुक अवस्था छ यसको भनेको चाहिँ यो ससुराली घरमा बसेर, ससुरालीको जग्गामा बसेर यसो खानापिना भनेको ससुरालीको जग्गा यसो यसको भनेको जग्गा पनि छैन, केही पनि छैन।
नाजुक अवस्था छ मेरो
3 भाइ छोरा छन्। अनि अब यसको हाइगत भनेको केही छैन।
होइन, कोइला काट्ने भनेकै गरिब दुखी जाने हो नि त त्यहाँ, सबैलाई थाहा छ नि त्यो।
यसले त्यही कोइला काटेर अनि खाने हो, भात खाने हो, अनि ती दुईवटा तिनवटा छोराछोरी पाल्ने हो। अब यसको भनेको केही छैन भन्दाखेरि एउटा गोरु होला, एउटा गाई छ, अरू भन्ने केही छैन। अनि त्यति नै बसेको छ। यो अब बाउले दिएको अंशमा पनि बसेन, अब त्यतिकै हुन्छ, ससुरालीकोतिर जान्छु भनौँ, उता गएर उतै बसेको छ, ससुराली घरमा बसेको हो।
दर्शकबिन, यहाँ आँखै बिजाउने र पुरा उहाँको पुरा त्यो मासु डढेर पुरा गनाइरहेछ। यस कारणले तपाईँले सहयोग गर्नुहोस्, ठुलो धर्म हुन्छ। तपाईँले थोपा थोपा बनेर समुद्र बन्छ। तपाईँको थोरै थोरै सहयोगले उहाँ बाँच्न सफल भयो भने तपाईँको चाहिँ ठुलो धर्म रहनेछ। मन्दिर मठ मन्दिरमा चढाउने, गुम्बा चर्चमा चढाउने, उहाँलाई थोरै थोरै सहयोग गर्नुहोस्। अनि कतिजना मरे त तपाईँलाई त थाहा छैन, बेहोस हुनुभयो होला।
यो त्यो बिहेस हुँदा नि अस्ति यता ल्याउने 18 गते हो कि यता होइन, यता आउने 29 गते, 29 गतेसम्म यसो बाहिर दिसा पिसाब निक्लेर हेर्दा माथि कटिङबाट हेर्दाखेरि सिटामा मान्छे सुतिराखेकै थिए।
हेर्नुहोस् त दर्शकबिन, यहाँ हेर्नुहोस् त बेहोस भएको मान्छे। अनि अब यस्तो एउटा लास जस्तो मात्रै आइपुगेछ उहाँको चाहिँ। किन भन्दाखेरि उहाँको उपचार गर्ने पैसै छैन। उपचार गर्ने पैसा भए त हस्पिटल आउँथ्यो त।
हस्पिटल लान्थेँ, उस उपचार गर्ने पैसा भएदेखि त म मेरो पनि आर्थिक छैन, मैले पनि जान सक्थेँ अलिकति के।
यता चाहिँ मम्मी हो,
हजुर
हजुर, मेरो छोरा हुन्, पोहोर एउटा त्यस्तै भयो जुनियर, अहिले अर्को यस्तो, के गर्नु?
फेरि नरोकिन बोला न त, किन रुनु पर्यो त?
होइन रुन्छ त अब उसको पीडा अब हुन्छ अन्त।
ए पीडा कति छ, यस्तै छ है। सरहरूले सबैले सहयोग गरिदियो, मेरा छोरालाई बचाइदियो। यस्तैलाई भए पनि सरहरूले
आँखा नदेखे पनि ज्यान चाहिँ बचाइदिनु हो।
आँखा नदेखिने ज्यान बचाइदियो। के गर्नु, यस्तै छ है मेरो हालत, केही छैन।
हामी त्यही मसिना छन्,
मसिना छन् छोराछोरी, पाल्न सकेको छैनन्, बिजोग छ, बुहारी पनि सोझो छ।
ए अब त्यति त बोल्नु त हुँदैन होला। तपाईँको कति दुखिरहेछ अहिले? पोलिरहेछ,
पोलिराखेको छ, दुखिराखेको छ,
लास्टै पोल्छ होला नि त हौ।
लास्टै बोल्छ नि, लास्टै बोल्छ नि।
जति पोल्छ नि
एक झप्को सुत्न दिँदैन, राति भएपछि एक झप्को सुत्न दिँदैन। अनि
तेजले भन्दा बढ्ता पोल्छ।
होइन, यहाँ आयुर्वेदिक उपचार पनि त हुन्छ होला।
रातैभरि हामीले आयुर्वेदिक उपचार, त्यही आयुर्वेदिकको दबाई लाइँदैछ र भनेपछि हस्पिटल लगेको, हस्पिटल
होइन, यो त नि अनुहारै चिन्नु नसक्ने डढेछ त। तपाईँको त अनुहारै चिनेको छैन, तपाईँको अनुहारै चिनेको छैन।
चिनिँदैन,
हजुर।
चिनिँदैन। अनि त्यस्तो भएको छ सर। अब के गर्नु, अब मेरो आर्थिक थिएन, अब मैले चाहिँ ज्यान सक्दो घोपा क्याम्पले लिन मानेन, घोपा क्याम्पले
होइन, यस्तो घोपा क्याम्पले लिँदैन पनि।
लिन मानेन। घोपा क्याम्पले लिन नमानेपछि एकजना एम्बुलेन्सको ड्राइभरले लु विराटनगरमा ग्रिन क्रस हस्पिटलमा राम्रो गर, अनि त्यहाँनिर लगेको, मैले लगेको एकै दिनमा, एक दिन मात्रै राखेको, 24 घन्टा राख्दाखेरि 1,46,000 47,000 लियो।
त्यहाँ लिन्छ तर पैसा थुप्रै उठ्छ।
त्यो पनि मैले आर्थिक थिएन मसँग, यता र उति पैँचो साथीभाइहरूको ऋण काटेर मैले भाइलाई उकासेर लिएर अब म आयुर्वेदिक गरौँ, मसँग आर्थिक छैन, आयुर्वेदिक नै गरेर भए पनि दबाई गर्छु, म घरमै लगेर राख्छु भनेर घरमा लिएर राखिरहेको छु।
अब उहाँको नि कति लाखसम्म लाग्छ? 20-30 लाखले त भ्याउँदैन होला,
उहाँले चाहिँ घोपा क्याम्पको डक्टरले चाहिँ भन्नुभएको 40 लाख पैसा जति जम्मा गर्न सक्छस् भने किर्तिपुरमा लैजा, किर्तिपुरमा एम्बुलेन्स भाडा बरु हामी मिलाइदिन्छौँ भन्ने कुरो पनि गर्नुभयो डक्टरले होइन। तर मसँग 40 लाख पैसा आर्थिक चाहिँ छैन, 40 रुपियाँ पैसा छैन।
40 रुपियाँ छैन होला।
अनि त्यही भएर म चाहिँ नसकेर ल अब जे होला मेरो भगवान् उपरवाला हो, मेरै रिसमा म आफ्नै उसले गरेर भए पनि घरमै लगेर लान्छु मेरो भाइलाई भनेर मैले हस्पिटलमा राख्न सकिनँ, मसँग आर्थिकै छैन। अनि त्यही भएर मैले चाहिँ घरमा लिएर यस्तो आयुर्वेदिक गरेर बा केही गरेर हुन्छ भनेर।
दर्शकबिन, यो चाहिँ इमर्जेन्सी, जहाँ बिमारी पनि होइन, जहाँ चाहिँ यो चाहिँ के भन्छ वन अथवा जलेको है, यो चाहिँ तत्कालै उपचार र तत्कालै सहयोग पुग्यो भने उहाँको ज्यान चाहिँ बाँच्न सक्नेछ। मैले चाहिँ अब यस्तो यस्तो पीडामा अब भिडियो भाइरल भएछ भने 35 लाख 40 लाख त उठेकै छ।
28 लाख 35 लाख उठेछ। यसरी बाइचान्स पैसा उठ्यो भने त उहाँ बाँच्न सक्नु हुने रहेछ। यतिखेरै हो धर्म गर्ने चाहिँ, यतिखेर हो धर्म गर्नेखेर, अरू बेला त अब जेसुकै होस् होइन, तर यतिखेर चाहिँ यो लडेको मुढा जस्तो पुरा बोल्नु चाहिँ बोल्छ, मजाले बोल्छ। हिजोदेखि आँखा अलिक देख्दैन अरे, मधुरो देख्न थाल्यो अरे, किनभने सबै जलेको छ। त्यस कारणले तपाईँले सक्दो सहयोग गर्नुहोस्। आयुर्वेदिक चाहिँ कहाँदेखि गर्नुहुन्छ?
आयुर्वेदिक चाहिँ मैले यस्तै यो टिबेटी लाइनतिर टिबेटहरूले त्यो माथि हेरेर शेर्पाहरूले लिएको के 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 दुम्सीको भुँडीहरू के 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 लाउँछु भनेर त्यस्तै लाउँदैछु मैले आयुर्वेदिक। अनि यो नरिवलको तेलले हुन्छ भनेर त्यही नरिवलको तेल लाउँदैछु।
होइन, म आयुर्वेदिक मान्छेले नै फोन गऱ्यो भने तपाईँलाई म फोन गर्छु।
हुन्छ हुन्छ।
अनि अब उहाँले थोरै सोधौँ, तपाईँले 200 भन्दा बढी मृत्यु भयो भनेर थाहा भयो त त्यहाँ तपाईँको एरियामा?
हजुर,
200 भन्दा बढीको मृत्यु भयो भनेर थाहा पाउनुभयो?
200 भन्दा बढी नै थियौँ फाटी।
कुन ठाउँ अरे त्यो ठाउँ चाहिँ?
छाङ्सु,
थाङ्सुको ओम्साघाट भन्ने, ओम्साघाट भन्ने
छाङ्सुको उषाघाट भन्छ।
थाङ्सुको उङ्साघाट, सिलङ अथवा कोइलाघाट।
हजुर,
कोइलाघाट, कोइलाघाट
यो
कति भयो त्यहाँ कोइला काट्नु भएको?
जयन्ती एल भन्छ त्यसलाई चाहिँ।
सुर्नपुरको सिधै माथिबाट सुर्नपुर मन्दिरको थाप्लो माथि
कति साह्रो जलेको। तपाईँ चाहिँ कसरी बाँच्न सफल हुनुभयो त?
पानी थियो। पानी अलिक एकछिन लटपटिँदाखेरि अलिक तलको कपडा चाहिँ जल्नु भएन, माथि भाग चाहिँ सबै डढी नै गयो। कम्मरदेखि उँधोको कपडा चाहिँ त्यति जल्नु भएन, पानीले गर्दा
एकै तालमा आगै उठ्यो।
आगै उठेको चररै।
एकदम पेट्रोल ग्यासमा आगो लागे जस्तो नै, जस्तै म पनि त्यहाँ हजुर त्यो पलभन्दा पनि यस्तो चार पाटे हुन्छ, 20 बाई 20 को चार पाटे हुन्छ, त्यो तलैसम्म त्यतिकै हुन्छ।
त्यो पनि यत्रो दुलो हुन्छ नि त, प्वाल हुन्छ नि त।
त्यो जस्तै त्यहाँदेखि अनि त्यो भोरिको त्यो चारपाटे भाग त्यहाँ तल लाएको सटरिङसम्म जलेर त्यहाँ भएको गाडी त्यो जस्तै काठको ठेला हुन्छ त्यो ठेलासम्म जलेर गएर भस्म खरानी भएको थियो। अनि जस्तै त्यो म पनि त्यहाँ पुगिहाल्ने थिइनँ होला, म त्यति बेलै सरेको, म डाँडो काटेको भए म गाडीमा सर्नु पनि जस्तै यस्तै 25 लगभग यस्तै 25 मिनटको बाटो चाहिँ अलिक पर गएको थिएँ। मैले पनि अब त्यो पड्केको सुनेँ अनि लात्तेरी मलाई यहाँ आगो लागि भएछ भनेर ल भाइहरूको त मेरो भाइ र दाईहरूको त छैनन्, म अब जलिसकेँ भनेर म आत्तिएर हाम फालेर उहाँ पुगेपछि मैले रुई कराई गरेर उहाँको खसियारले चाहिँ के गर्थे भनेदेखि ल ल ल ल यो जेसिबी लिएर पुरिहाल्नु भनेर त्यसरी भन्दै थिएँ। यहाँ पुर्याउ भने
होइन, गर्ने नै तिनीहरूले त्यही हो।
ल
त्यहाँ भनेको नेपालीको लास हतपत ल्याउँदैन। तपाईँ दाइ त्यही हुनुहुन्थ्यो।
यो यहाँनिर पुर्याउ भनेदेखि चाहिँ म जुन चाहिँ जेसिबी लिएर आउँछ त्यो ड्राइभरलाई पहिले मारेर यहीँ हाल्छु र मात्रै भनेर मैले ढुङ्गा लिएर बसेँ। अनि त्यो मैले त्यति गरेपछि अनि त्यहाँदेखि एकजना जस्तै बङ्गाली तल्लो मैले काम गरेको बङ्गालीले चाहिँ जस्तै नेटमा लगाइहालेछ।
अब
नेटमा लाउने बित्तिकै एकछिन पुलिस आउनुभयो। पुलिसहरू आएपछि अनि सफल भयो। जे जस्तो भए पनि त्यहाँको डेड बडीहरू चाहिँ निकालेको छ। के कति निकाले, के कतिजना पुरे पनि होला, के कति त निकाले।
कतिजना त पुर्यो पनि होला नि।
पुलिसले सकेसम्म चाहिँ ध्यान गरे, 3-4 दिनसम्म ध्यान गरेर पुलिसहरूले निकाले। निकालेपछि जस्तै अब मेरो दाई कर्णबहादुर विश्वकर्मा, आम्चौक गाउँपालिकाको कर्णबहादुर विश्वकर्मा,
कसरी चिन्नुभयो त? चिन्ने खालको त देखिँदैन।
यो चाहिँ भाइको खोकी थियो। अब जस्तै पहिलेदेखि खोक्थ्यो, खङ खङ खोकिराख्थ्यो। अनि त्यही खोकीबाट मेरो भतिजाले यो मेरो ठुलो बुवा नै रहेछ भनेर हतार हतार गाडीमा निकालो।
हेर्नुहोस् दर्शकवृन्द, उहाँको अलिक खक खक खोक छ, तर यसो हेर्दाखेरि चिनिँदैन। अब किन हामीले झुलभित्र यसरी उठाउनै सकिँदैन, उहाँ चल्नै सक्दैन, यति साह्रो चाहिँ जलिरहेछ। त्यो कारण तपाईँले सहयोग गर्नुहोस् है भनेको। अब उहाँ चाहिँ यस्तो हेर्दाखेरि चिन्नु नै उहाँले चिनिन्छ त? चिनिँदैन नि त, चिनिँदैन।
चिनिँदैन, चिनिँदैन,
ऊ एउटा खोकीको हिसाबले खक खक खोक्थ्यो अरे, त्यतिखेर चाहिँ उसको उहाँको दाइले चाहिँ उठाएछ, नत्र उहाँको लास पनि यहाँ नआउने। उहाँ त जान्थ्यो जान्थ्यो, तर लास पनि नआउने के, लास नआउने।
जान्थ्यो जान्थ्यो, लास नआउने म जस्तै। अनि
ल यसो गरौँ न त, अलिक चाहिँ बाहिर नै मजाले कुराकानी गरौँ ल, यहाँ अलिक भित्र भयो है।
हस् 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 हस्।
दर्शकबिन, हामी अब यहाँ बाहिर उहाँसँग राम्रो कुराकानी गर्छौँ। दोस्रो भिडियो पनि फलो गर्नुहोस्। 200 भन्दा माथिको ज्यान गयो, त्यसपछि उहाँ एकजना आउनुभएको छ, पुरा कालै डढेर आउनुभएको छ। त्यस कारण तपाईँले सहयोग गर्नुहोस्। यो भिडियो जसले देख्नुहुन्छ एउटा एउटा सेयर गर्नुहोस्।